चाहिँ हेर्दा राम्रो गुलियो होइन रसिलो हुन्छ। त्यो चाहिँ अब पहिला चाहिँ इच्छाकामना सुन्तला पाइन्छ र मनोकामनाको मात्रै हुन्छ होला सुन्तला भन्ने हुन्थ्यो। अहिले चाहिँ हामी इच्छाकामना सुन्तला बजारमा छ्यासदी गर्न चाहिँ देख्न सकिन्छ।
अध्यक्षज्यू, जस्तो यहाँका किसानले सुन्तला धेरै उत्पादन गरून् र आम्दानीको एउटा राम्रो स्रोत पनि बन्न सकोस् भन्नको लागि पालिकाले कसरी सहयोग गरिरहेका छ?
होइन, सुन्तला प्रवर्धनको लागि हामीले चाहिँ सङ्घीय सरकारसँग सशर्त अनुदानको माग गरेर अथवा हाम्रै पनि आन्तरिक रूपमा पनि सुन्तला प्रवर्धन गर्ने कार्यक्रम राखेर किसानहरूलाई 50%मा चाहिँ नयाँ बगैँचा बनाउनको लागि, सुन्तलाको नयाँ बगैँचा बनाउनको लागि 50%मा बिरुवाहरू चाहिँ बेर्नाहरू उपलब्ध गराउने, त्यसपछि साना सिँचाइको व्यवस्था गर्ने, त्यसपछि त्यो सुन्तलालाई कसरी राम्ररी टिप्न सकिन्छ, बचाएर टिप्न सकिन्छ, सुन्तला झऱ्यो भने चाहिँ फुट्न सकिन्छ भने त्यसलाई चाहिँ भर्याङहरू दिने होइन, कैँचीहरू दिने, क्रेटहरू दिने, यो काम चाहिँ हामीले गाउँपालिकाले गरिरहेका छौँ। र माटो परीक्षण पनि सुन्तलाका चाहिँ बगैँचाहरू अलिकति मासिँदै गएको अथवा रोग लाग्दै गएको ठाउँमा चाहिँ हामीले चाहिँ माटो परीक्षण गर्ने र सुन्तलासँग विज्ञ विशेषज्ञहरू ल्याएर किसानहरूको बगैँचालाई भिजिट गराएर किसानहरूको चाहिँ समस्यालाई उहाँहरूले सुन्ने र त्यसको उपचार के हुनसक्छ भनेर पनि हामीले संवादहरू अन्तर्क्रियाहरू गरेका छौँ। पक्कै पनि यसले गर्दा किसानहरूलाई चाहिँ थोरै चाहिँ राहत महसुस भएको छ भन्ने हाम्रो बुझाइ छ।